नमस्कार दर्शकवृन्द, गोर्खा टुडे 24x7मा स्वागत गर्दछु। म वर्तमान उपस्थित छु तिनसूकिया जिल्ला लेखापानी थाना अन्तर्गत 6 माइल रामपुरमा। म आज हाम्रो च्यानलको माध्यमदेखि तपाईँहरूलाई परिचित यस्तो एकजना व्यक्तिलाई परिचित गराउन चाहन्छु। उहाँ हुनुहुन्छ राजु लोहारज्यू। क्यामेरा पर्सनलाई म अनुरोध गर्छु क्यामेरा समातेर देखाइदिनुहोस्। गोर्खा टुडे 24x7मा तपाईँलाई स्वागत गर्छु।
नमस्कार।
सुन्नमा आएको थियो आजभन्दा 3-4 महिना अघि तपाईँ मादक द्रव्य सेवन गरेर तपाईँको मानसिक सन्तुलन साथै तपाईँ मृत्युमुखसम्म पर्ने अवस्था भएको थियो अरे। जुन अखिल असम गोर्खा छात्र सङ्घ तिराप जागुन आञ्चलिक समितिले तपाईँलाई त्यस्तो वेदनात्मक स्थान ठाउँबाट उठाएर रिहेब सेन्टरमा हालेको थियो, त्यस सन्दर्भमा तपाईँले के भन्न चाहनुहुन्छ?
हो, म पहिला यस्तो अवस्थामा पुगेको थिएँ कि र निसा खाएर लास्ट स्टेपमा पुगेको थिएँ र गोर्खा छात्र तिराप आञ्चलिक दाजुभाइहरूले मलाई आज वहाँदेखि यहाँदेखि अब निसाको सेन्टरमा उहाँ रिहेब सेन्टरमा हालिदिनु भयो र धेरै उपकार गर्नुभयो म माथि र मलाई उहाँ 3 महिना राख्नुभयो र गोर्खा दाजुभाइहरूले पनि बिच बिचमा हेर्नुभयो मलाई र उहाँ सेन्टरमा पनि भेट्न गइराख्नुहुन्थ्यो। धेरै खुसी लाग्यो कि आज र राम्रो भएर क्लिन भएर आएँ र अहिले म आएको पनि भयो 1.5-2 महिना जस्तो करिब भयो, क्लिनै छु। अरू त्यो सबमा मलाई इन्ट्रेस्ट पनि छैन र दिन दिन गरी अहिले खान्न आज खान्न भनेर क्लिनै छु। मलाई मन पनि गएको छैन। टाइममा सुत्न खान छँदैछ। मलाई त्यो नसादेखि मलाई अब त्यो फर्केर त्यो बाटोमा जान छैन भन्ने
जुन तपाईँलाई जुन अहिले हाम्रो समाजमा यो निशायुक्त जुन मादक द्रव्यहरू सेवन गरेर हाम्रो नयाँ पिँढीहरू जुन बिग्रिँदै जाँदैछन्, त्यस विषयमा त्यस हाम्रो च्यानलको माध्यममा तपाईँले के भन्न चाहनुहुन्छ?
यही हो कि यो अब मेरो मेसेज हो, सेल्फी भने जस्तै यो प्रोग्राम हो जुन सेन्टरको र मेरो च्यानल यो मैले जुन भनेको दाजुभाइहरूले पनि हेरेर धेरै कुछ जान्न सक्नुहुन्छ कि यो चिज राम्रो होइन भन्ने कुरो र यस्तोले घरबार टुटाउँछ र मेरो छोराछोरीको पनि पढाइको माने राम्रो हुने रहेन, पढाइ सढाइ बिग्रिसकेको थियो। उहाँहरूले बहुत हेल्प गर्नुभयो र आउनेवाला दिनमा पनि हेरिराख्नु भएको छ। आशा लाग्छ मलाई यस्तै गरी अब सबैले नै यो सेवन नगर्दैखेरि राम्रो हुन्छ भन्ने छु।
धन्यवाद। र साथै अवगत गराउन चाहन्छु, हामी बिच उपस्थित हुनुहुन्छ राजु लोहारजीको श्रीमतीज्यू, उहाँबाट दुई चारवटा कुरा म जान्न चाहन्छु। गोर्खा टुडे 24x7मा तपाईँलाई स्वागत छ।
हजुर
जुन तपाईँको श्रीमानज्यू निशायुक्त जुन मादक द्रव्य सेवन गरेर मानसिक सन्तुलन गुमाइसक्नु भएको छ, यो सन्दर्भमा जुन तिराप जागुन आञ्चलिक गोर्खा छात्र सङ्घ तपाईँ घरसम्म कसरी आइपुग्नु भयो र यो पदक्षेप उहाँहरूले लिनुभएको छ?
हजुर हजुर हजुर। मेरो सर्वप्रथम मेरो पति 4 महिना 5-6 महिना यस्तो भएको थियो मादक द्रव्य सेवन गर्नुभएको र मैले सबैलाई नै भने, उयो गरेँ र के अरे मैले हदो अखम गोर्खा छात्र सङ्घका भाइहरू माधव काफ्ले, कृष्ण रिमाल, नवीन सुनार, सागर उपाध्याय, अरू जति पनि हुनुहुन्छ यहाँ आक्सुका भाइहरूका टिमहरू, उहाँहरू सबैले नै हामीहरूलाई सहयोग गर्नुभयो, सहयोग पुऱ्याउनु भयो। मैले रुएर भन्ने बित्तिकै उहाँहरूले मेरो फोनलाई तुरुन्त गरेर भाइले मेरो छोरीको एक्जाममा पनि भाडा हुँदैन थियो। कृष्ण रिमाल भाइले भाडा पनि हालिदिनु भयो। मेरो बात सुन्ने बित्तिकै उहाँले म तपाईँ टेन्सन नलिनुहोस्, म सबै बेहोर्छु, म सबै गर्छु भनेर भन्नुभयो। र मेरो पतिको आशा थिएन, खाएर यस्तो नै हुनुभएको थियो, यस्तो हुनुभएको थियो कि भने आशा थिएन, अन्तिमै जस्तो भइसकेको थियो। र उहाँ भाइहरूले, नवीन भाइ, रिमाल भाइ, माधव भाइ, सागर भाइहरू सबैले मिलेर मेरो पतिलाई के अरे लैजानुभयो। र रिमाल भाइले मलाई बिच बिचमा पनि सोधिराख्नुहुन्थ्यो, के गरी चल्नुहुँदैछ, कसरी के गर्नुहुँदैछ, बुनुको के गरी के गर्नुहुँदैछ भन्नुहुन्थ्यो। मैले उहाँलाई भन्थेँ, दुःख त मैले उहाँलाई नै भन्थेँ र उहाँले मलाई तपाईँ टेन्सन नलिनुहोस्, म सबै तपाईँलाई गर्छु र गर्छु भन्नु पनि भयो, अरू गर्नु पनि भयो, अहिलेसम्म गरी पनि राख्नुभएको छ। र म आगे पनि आशा राख्छु भाइहरूले हामीलाई सहयोग पुऱ्याउनुहुन्छ भने, किनकि हामीहरूको आर्थिक अवस्था छ र हामीले अब गर्दाखेरि पनि हुँदैन। अब अहिले बर्खाको टाइम छ, दोकानदार पनि यति चल्दैन र भाइहरूले सहयोग पुऱ्याउनुहुन्छ भनेर म आशा राख्छु।